नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर इकोनोमिक्सको युनिट 8 अर्थात् थ्योरी अफ फ्याक्टर प्राइसिङको इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु, जुन मलाई एकदमै गर्ने यहाँ डिमान्ड बढी आएको थियो र म त्यही अनुसार यहाँ तपाईको युनिट 8 को यो क्वेसन गरिरहेको छु। र आज मैले तीन चारवटा यो क्वेसन लिएर आएको छु, इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। र यसपछि मैले लङ क्वेसनहरू पनि लिएर आउनेछु। र आजको यो पहिलो क्वेसन हामी पढौँ। If actual earning is 10,000 and transfer earning is 7,000, what will be economic rent? अब यो त एकदमै सजिलो क्वेसन रहेको छ, किनभने यसमा एउटा फर्मुला मात्रै जाने हुन्छ। त्यो के हो त भन्दाखेरि इकोनोमिक रेन्ट भनेको actual earning minus transfer earning, यो फर्मुला रहेको छ, एकदमै सजिलो रहेको छ। यहाँ हेर्नुहोस्, एक्चुअल अर्निङ यहाँ 10,000 दिएको छ, ट्रान्सफर अर्निङ 7,000 दिएको छ भने we know that economic rent भनेको actual earning minus transfer earning. Actual earning भनेको 10,000, ट्रान्सफर अर्निङ भनेको 7,000, 10,000 माइनस 7,000 भनेको तपाईँको एन्सर आयो 3,000। यो तपाईँहरूको फर्मुला तपाईँहरूले पढ्नुहुन्छ भनेर पनि यो क्वेसन मैले ल्याएँ। अब हामी सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा क्वेसनमा भनेको छ, let us suppose marginal product of labor is 10 unit and price of the product is rupees 20. Calculate value of marginal product of labor and wage rate. भनेपछि यो क्वेसनमा के दिएको छ, मार्जिनल प्रोडक्ट अफ लेबर भनेको 10 युनिट दिएको छ, प्राइस अफ प्रोडक्ट भनेको 20 रुपिस दिएको छ। के निकाल्न भनेको छ, मार्जिनल प्रोडक्ट अफ लेबर र वेज रेट। भनेपछि एकदमै सजिलो रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, मार्जिनल प्रोडक्ट अफ लेबर भनेको एमपिएल भन्छ यसलाई, is equal to 10 units यहाँ दिएको छ। Price of the product यो 20 रुपिस यहाँ दिएको छ। र हामीलाई सुरुमा सोधेको छ value of marginal product of labor, भनेपछि हामीलाई थाहा छ value of marginal product of labor VMPL is equal to MPL into PX है। एमपिएल भनेको मार्जिनल प्रोडक्ट अफ लेबर र पिएक्स भनेको यो price of product. So MPL भनेको 10, पिएक्स भनेको 20, 10 इन्टु 20 भनेको 200। र हामीलाई अर्को कुरा पनि के थाहा हुनुपर्छ भने वेज रेट भनेको डब्लु र डब्लु भनेको पनि के नै हो त भन्दाखेरि भिएमपिएल नै हो। र वेज रेट पनि हाम्रो कति आयो त भन्दाखेरि 200 नै हुन्छ। ओके, सो यहाँ value of marginal productivity of labor पनि 200 आयो र वेज रेट अर्थात् डब्लु is equal to VMPL पनि 200 नै हुन्छ, किनभने वेज रेट र value of marginal productivity of labor बराबर हुन्छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यसरी हामीलाई के थाहा हुन्छ भने हामीले यो फर्मुला मेन जान्न पर्यो, value of marginal productivity of labor भनेको एमपिएल इन्टु पिएक्स है। यो फर्मुला चाहिँ तपाईँले थाहा राख्नु होला र अर्को यो वेज रेटको कुरा थाहा पाउनु होला, वेज रेट र भिएमपिएल बराबर हुन्छ भनेर। र अब हामी क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा भनेको छ from the following income statement find the accounting profit and economic profit, जहाँ टोटल रेभिन्यू 80,000 दिएको छ, कोस्ट अफ अनर्स टाइम भनेको 25,000 दिएको छ, cost of raw material labour and electricity 50,000 दिएको छ। सो यो तिनवटा कुरा दिएको छ र हामीलाई निकाल्न भनेको छ एकाउन्टिङ प्रफिट र इकोनोमिक प्रफिट। यो दुईटा कुरा हामीलाई निकाल्न भनेको छ। तिनवटा कुरा दिएको छ, दुईटा कुरा निकाल्न भनेको छ। भने यहाँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एकाउन्टिङ प्रफिट र इकोनोमिक प्रफिटको फर्मुला। र सिम्पली एकाउन्टिङ प्रफिटको फर्मुला हो, एकाउन्टिङ प्रफिटलाई हाम्रो यो बिजनेस प्रफिट पनि भनिन्छ, total revenue minus explicit cost. अब भन्नु होला तपाईँहरूले एक्सप्लिसिट कोस्ट भनेर यो के हो त, र एक्चुअली यहाँ हेर्न सक्नुहुन्छ यसको एक्ज्याक्ट डेफिनेसनको लागि। यहाँ हेर्न सक्नुहुन्छ एक्सप्लिसिट कोस्ट भनेको के हो, the sum of direct cash payment by the firm to the factor of production involved in the production of product. So अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्टिङ प्रफिट भनेपछि बिजनेस प्रफिट मैले भनिसकेँ, total revenue minus explicit cost, total revenue भयो, एक्सप्लिसिट कोस्ट भनेकै के हो त भन्दाखेरि र cost of raw material labour and electricity, यसैलाई हामीले भन्छौँ एक्सप्लिसिट कोस्ट। र यो 80,000 माइनस 50,000 भनेको 30,000 भयो। र अब हामीलाई सोधेको छ इकोनोमिक प्रफिट, र इकोनोमिक प्रफिटको फर्मुला सिम्पली रहेको छ total revenue minus implicit cost minus explicit cost.
अब यो इम्प्लिसिट कोस्ट भनेको के हो त? एकचोटि यहाँ हेर्नु होला इम्प्लिसिट कोस्टको डेफिनेसन। यहाँ सबभन्दा लास्टमा हेर्न सक्नुहुन्छ इम्प्लिसिट कोस्टको definition. The cost of all those resources, the cost of all those resources which are under the ownership of a firm or producer or entrepreneur and used for production of goods and service, or the cost of self-owned or self-employed resources. भनेपछि सिम्पली यो इम्प्लिसिट कोस्ट भनेको के रहेछ त भन्दाखेरि जुन चाहिँ इन्टरप्रेनर या ओनरसिप, जुन त्यो मालिकको कन्ट्रोलमा रहन्छ, त्यही कोस्टलाई हामीले के भने त भन्दाखेरि इम्प्लिसिट कोस्ट भन्नुपर्छ भनेर बुझ्नुपर्छ। ओके, सो यो कुरा तपाईँले थाहा पाउनुहोला। र यहाँ पनि त्यही भनेको छ, कोस्ट अफ ओनर्स चाहिँ भनेको यो चाहिँ तपाईँको मालिकको नियन्त्रणमा रहेको पैसा हो र यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि इम्प्लिसिट कोस्ट। सो यो कुरा तपाईँले थाहा पाउनुहोला। सो अब हामी गर्दै थियौँ इकोनोमिक प्रफिट। मैले इकोनोमिक प्रफिटको फर्मुला तपाईँहरूलाई भनिसकेको छु होइन। इकोनोमिक प्रफिट भनेको अघि नै मैले भनिसकेँ, total revenue minus implicit cost minus explicit cost. Total रेभिन्यूको ठाउँमा टोटल रेभिन्यू र इम्प्लिसिट कोस्टलाई मैले अघि नै भनिसकेँ, कोस्ट अफ अनर टाइम भनेर पनि भनिन्छ। र एक्सप्लिसिट कोस्ट भनेको cost of raw materials, labour and electricity. र टोटल रेभिन्यू भनेको 80,000, कोस्ट अफ ओनर्स टाइम भनेको 25,000, cost of raw materials, labour and electricity भनेको 50,000। गर्दाखेरि हाम्रो एन्सर आयो 5,000। यसरी चाहिँ हामीले गर्न सकियो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। अब हाम्रो क्वेसन यस प्रकार रहेको छ, fill up the following table assuming price of the product rupees 3। Price of the product 3 rupees रहेको छ भने यो टेबलमा जुन यो खाली भ्यालुहरू रहेको छ त्यसलाई भर्नुहोस् भनेको छ। र हामीलाई यहाँ दिएको के छ भन्दाखेरि क्वान्टिटी अफ फ्याक्टर दिएको छ होइन, एक्सले डिनोट गरेको छ 0 1 2 3 4 5। टोटल प्रोडक्ट टिपी दिएको छ 0 15 21 26 30 33। र के के निकाल्न परेको छ त हामीलाई एमपिपी अर्थात् मार्जिनल फिजिकल प्रोडक्ट र त्यस्तै गरी भ्याल्यु अफ मार्जिनल प्रोडक्ट अर्थात् भिएमपी, यो हामीले निकाल्नु परेको छ। सो अब हामी सिम्पली यसमा कसरी गर्छौँ त भन्दाखेरि अब सल्युसन हेर्नुहोस्। यहाँ प्राइस अफ the product भनेको यो 3 रुपिस दिएको छ, त्यसलाई हामीले पिएक्सले डिनोट गऱ्यौँ। र एमपिपीलाई हामीलाई थाहा छ, एमपिपी भनेको हाम्रो change in total product upon change in quantity of factor हो। र value of marginal product VMP भनेको पिएक्स इन्टु एमपिपी। सो अब यो एमपिपी भनेको त हामीलाई थाहा छ del TP upon del X. So अब यहाँ चेन्ज, अब सुरुमा त के कुरो भएन, के चेन्जको कुरा भएन, त्यो भएर खाली हुन्छ। अनि सेकेन्डमा कसरी आयो भने 15 माइनस 0 गर्दाखेरि 15, 21 माइनस 15 भनेको 6, 26 माइनस 21 भनेको यो 5 यहाँ राखियो, 30 माइनस 26 भनेको 4 यहाँ राखियो, 33 माइनस 30 भनेको 3 यहाँ राखियो। त्यस्तै गरी प्राइस भनेको यो सबै प्रोडक्टलाई यो प्राइस 3 हुन्छ र भिएमपी भनेको यहाँ फर्मुला लेखिसकेको छ पिएक्स इन्टु एमपिपी। र 3 इन्टु यो खाली भनेको 0 हो, 3 इन्टु 0 भनेको 0, 3 इन्टु 15 भनेको 45, 3 इन्टु 6 भनेको 18, 3 इन्टु 5 भनेको 15, 3 इन्टु 4 भनेको 12, 3 इन्टु 3 भनेको 9। यसरी चाहिँ यो हामीले सबै सल्युसनहरू गरियो। र अब मैले नेक्स्ट भिडियोमा यसको अलिकति लङ क्वेसनहरू लिएर आउनेछु र यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.